चाबेल चोकमा दबाई पाइन्छ खैरो हुन्छ रङ्ग, एक एक चम्चा खानी गर तातो पानीसँग। गीत सिकेर यता आएको होइन नानी होइन, गीत सिकेर गाउन आएको होइन नानी होइन, मासु खाँदा चाप्ने रोग्ने ठिक भयो कि होइन। ए जिन्दगानी त्यस्तै रोगमा अल्झिन नि सक्छ, जिन्दगानी त्यस्तै रोगमा अल्झिन नि सक्छ, मासु पिरो छुँदै नछौ बल्झिन नि सक्छ। ए म त डाक्टर नभए नि जानेको छु सबै, ए म त डाक्टर नभए नि जानेको छु सबै, त्यस्तो रोगलाई चाबेल चोकमा च्वाट्टै पाइन्छ दबाई।
सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी स्वागत तथा अभिवादन गर्न चाहन्छौँ। हामीले विभिन्न विषय वस्तुहरूलाई समेट्दै विभिन्न प्रकारको भिडियोहरू चाहिँ अपलोड गरिरहेका छौँ र फेरि यसपालि चाहिँ हामी तपाईँहरूको बिचमा गीत सङ्गीत सम्बन्धी अथवा लोकदोहोरी सम्बन्धी चाहिँ नि यो टुक्काहरू विश्लेषण गर्ने कार्यक्रम लिएर हामी आएका छौँ। र खास गरी indreni.com YouTube च्यानलमा अपलोड भएको यो 4 वर्ष अगाडि अपलोड भएको भिडियो हो र आजको मितिसम्म यो भिडियोले 2.8 मिलियन भ्युज प्राप्त गरिसकेको छ र विश्वभर चर्चामा आएकी कल्पना दाहाल र बसन्त विश्वकर्मा बीच आत्मघाती दोहोरी भनेर कल्पना र बसन्तको शीर्षकमा चाहिँ नि यो दमदार दोहोरी अपलोड भएको छ। र यो 4 वर्ष अगाडिको धेरै पुरानो भए तापनि अलिकति गीत सङ्गीत परिस्थिति र लोकदोहोरी र गीत सङ्गीत चाहिँ कालजयी र समसामयिक नै भइरहन्छ भन्ने हाम्रो अपेक्षा हो। र आजको मितिसम्म यो भिडियोमा चाहिँ नि 35K तपाईँको लाइक प्राप्त गरेको छ भनेको त्यसै गरी 2691वटा प्रतिक्रियाहरू पनि प्राप्त भइसकेका छन्। आदरणीय दर्शकवृन्द, केही टुक्काहरू हामीले हाइलाइट्समा राखेका छौँ र बाँकी टुक्काहरू पनि तपाईँहरूको बिचमा हामी छोड्न चाहन्छौँ। र तपाईँहरूको यो ओरिजिनल भिडियो लिङ्क चाहिँ हामी तल चाहिँ नि डिस्क्रिप्सन बक्समा राखेका छौँ र त्यहाँ गएर त्यहाँ पुरै भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। र बसन्त र कल्पना दाहालबीच भएको दमदार प्रस्तुति र समय र परिस्थितिबीच जुन परिस्थितिलाई मध्यनजर गरेर प्रसङ्गवश उहाँले निकाल्नुभएको गाउनुभएको दोहोरीलाई तपाईँहरूको बिचमा पस्कँदै बिदा हुन चाहन्छौँ। धन्यवाद।
भेटेपछि बोलचाल हुन्थ्यो हाम्रो पहिले पहिले, भेटेपछि बोलचाल हुन्थ्यो हाम्रो पहिले पहिले, बिना कारण किन झगडा गर्थे होला मैले लालु।
ए मैले भनी माया गरी भन्ने कल्पो लुरी, हे मैले भने माया गरी भन्ने कल्पो लुरी, मैले लुरी भनेपछि आफै आउँछौ सुरी।
तिमी र म जस्तो साथी दुनियाँमा कुन थियो, तिमी र म जस्तो साथी दुनियाँमा कुन थियो, मलाई लुरी भन्ने मान्छे मोटाए नि हुन्थ्यो लालु पाते।
यो ज्यान जति मोटो भइनी हिँड्छौ तर्किएर, हे यो ज्यान जति मोटो भइनी हिँड्छौ तर्किएर, ए आकाश छुन थालेछ नि कपाल फर्किएर।
कति मेरो पछि लाछन् कति भाछन् फिदा, कति मेरै पछि लाछन् कति भाछन् फिदा, घुम्रिएको कपाल मैले पारेपछि सिधा लालु पाते।
ए ठुलो कुरो गर्नलाई त कसले जित्छ दाउरी, कि क्या हो दाइ कुरो? हे ठुलो कुरो गर्नलाई कसले जित्छ दाउरी, यता कपाल सिधा हुने गाला पर्ने चाउरी।
असल मान्छे भए तिमी कुरो बुझ्नु पर्छ, असल मान्छे भए तिमी कुरो बुझ्नु पर्छ, फक्रिएको फुल त एक दिन ओइलिएर झर्छ लालु पाते।
ए मै हुँ भन्छौ फक्रेको फुल, मै हुँ भन्छौ काउली। ए मै हुँ भन्छौ फक्रेको फुल, मै हुँ भन्छौ काउली। बिहे गर माइतै बसी वृद्ध भत्ता खाउली।
ए तिमी असल साथी बनी सम्झाएको तर, तिमी असल साथी बनी सम्झाएछौ तर, बिहे गर्नै पर्छ भन्ने कहाँ लेखेको छ र।
ए भनिदिएको छु मैले तिमलाई घरमै ल्याउने खानी। ए भनिदिएको छु मैले तिमलाई घरमै ल्याउने खानी। बाहिर बाहिर खाना खाए रुघा लाउँछ नानी।
जिन्दगीमा के गरौँला केही सोचिन अरू, जिन्दगीमा के गरौँला केही सोचिन अरू, तिमीले भन्या कुरो बुझे घरमै बस्छु बरु। लालु पाते।
ए मेरा दाजु साह्रै चण्डाल दुवैतिर हेरे। अझ यताभन्दा उतातिर कृष्ण दाई। हे कृष्ण दाजु साह्रै चण्डाल त्यतैतिर हेरे। यही दाजुलाई दाजु माने मैले लान्थे के रे।
तिमीले सुईको दिएको भात अरू रोज्ने थिइन, पहिल्यै सुईको दिएको भात अरू रोज्ने थिइन, छ छ महिना दुबई बस्दा सम्झिएनौ किन। लालु पाते।
ए बाचा कसम गरी गएको हो के मैले दुबई, बाचा कसम गरी गएको हो के मैले दुबई। दुबई बस्दा मनमा यहाँको झल्को आयो खुबै।
ए मैले कहिले गरे छैन मुखले ठिक पार्ने, मैले कहिले गरे छैन मुखले ठिक पार्ने, थाहा भो तिमीलाई मन परेको रहेछ असी धार्नी। लालु पाते।
ए इच्छा पनि सोच्नु पर्यो अचेल आमा बाउको। हे इच्छा पुरा गर्नु पर्यो अब आमा बाउको। धार्नी ठिक छ मन पर्दैन मलाई एक दुई पाउको।
ए भयो अब गर तिमीले मनमायाकै भलाइ, भयो तिमीले गर अब मनमायाकै भलाइ, तिमी जस्तो 7 फिट अग्लो चाहिया छैन मलाई। लालु पाते।
ए तिमी डल्ली दुई चार पाउकी के होला र मस्ती आयु। हे तिमी डल्ली दुई चार पाउकी के होला र मस्ती, मेरै मनु सोझी साझी लाटो किरा जस्ती।
तिमीले भन्छौ एकोहोरो घर जम गरी बसम, तिमीले भन्ने एकोहोरो घर जम गरी बसम, मनु जस्तो सुन्दरीले तिमीलाई हेरे कसम। लालु पाते।
ए मनमायालाई ल्याए भने यही ज्यानलाई हो सुख, मनमायालाई ल्याए भने यही ज्यानलाई हो सुख। दुध र भात पकाइ खुवाउँछिन् चुठाइदिन्छन् मुख।
ए तिमीसँग गीत गाउनलाई भनेर नै आइयो, तिमीसँग गीत गाउनलाई भनेर नै आइयो, सपनैमा छौ कि तिमी चाहिँ मर्द्यौ दाइयो। लालु पाते फुल।
ए विपनैमा गीत गाइरहेछु चिमोट्नलाई पाइन्न। हे विपनैमा गीत गाइरहेछु चिमोट्नलाई पाइन्न। हाछ्यु गर्दा ढल्नी जस्तो केटी मलाई चाहिन्न।
तिमीले पनि विचार गर कल्पनाको ध्यानलाई, तिमीले पनि विचार गर कल्पनाको ध्यानलाई, मलाई चाहियो भने पनि पाउने छैनौ ज्यानलाई। लालु पाते फुल।
ए तिमलाई पाउन कोहिल्ला र अब मरी मरी।
अनि
हे तिमलाई पाउन कोहिल्ला र अब मरी मरी। कन्ने भन्छौ के हो त नि पोतो नाकैभरि।
ए घाम परेर दाग बसेको पाकी छैन दबाई, घाम परेर दाग बसेको लाकी छैन दबाई, पढे लेख्या मान्छे भए बुझ्थ्यौ होला सबै। लालु पाते फुल छैन।
ए पित्तल भने पित्तलै हो देखे पनि सुन्झै, पित्तल भने पित्तलै हो देखे पनि सुन्झै।
मनमा यानी घाममा हिँड्छिन् मुख छ पुर्ने जुन चाहिँ।
ए नहेर त भने पनि त्यो ध्यान उतै जान्छ, नहेर त भने पनि त्यो ध्यान उतै जान्छ, सबको ब्लड स्किन एउटै कहाँ हुन्छ र कान्छा लालु पाते।
ए दुनियाँमा सबै कुरा आकी रहेछौ भोगी, ए दुनियाँमा सबै कुरो आकी रहेछौ भोगी, ए धार्नी छोडी यो दुई पाउकी कति साह्रै रोगी। लालो
माछी बस्ने लेउमा हजुर चरे बस्ने रुखमा, माछी बस्ने लेउमा हजुर चरे बस्ने रुखमा, म सोझीलाई के के बोल्छौ किरै परोस मुखमा लालु पाते।
ए हेर्दा हेर्दै कुरो गर्ने भयो के रे बलड, ए बलड के भयो भन्ने के भयो भन्ने होइन, सबैको एउटा स्किन हुँदैन रे। हे हेर्दा हेर्दै कुरो गर्यौ स्किन अनि बलड, ए तिम्रो नाकको पोतो हेर्दा भयो काया पलट।
ए तिमीसँग हार्न परे जान्न आज घरै, तिमीसँग हार्न परे जान्न आज घरै, घरमै दोरी कण्ठ गरी आएको रहेछ बरै लालु पाते फुल छैन।
गीत सिकेर यता आएको होइन नानी होइन, गीत सिकेर गाउन आएको होइन नानी होइन, मासु खाँदा चाप्ने रोग्ने ठिक भयो कि होइन।
बरु तिमीले खाइरहने थियौ खैनी पराग सुर्ती, हो कि होइन? बरु तिमीले खाइरहने थियौ खैनी पराग सुर्ती, सुके लुतो आइरहनेको ठुला ठुला फुर्ती लालु पाते।
ए तिम्रो हातमा एउटा घडी मेरो पनि घडी, ए तिम्रो हातमा एउटा घडी मेरो पनि घडी, मेरो भन्दा तिम्रो चाहिँ समस्या हो बढी।
गीतमा तिमीले हेपी हेपी भन्यौ मलाई तर, गीतमा तिमीले हेपी हेपी भन्यौ मलाई तर, सानो तिनो रोग नहुने कुन चाहिँ मान्छे छ र लालु पाते।
ए जिन्दगानी त्यस्तै रोगमा अल्झिन नि सक्छ, जिन्दगानी त्यस्तै रोगमा अल्झिन नि सक्छ, मासु पिरो छुँदै नछौ बल्झिन नि सक्छ।
ए भन्दिन म मानिसलाई कुनै रोगले छुन्न, भन्दिन म मानिसलाई कुनै रोगले छुन्न, बिहान बेलुकै मासु खान्छु मलाई केही नि हुन्न लालु पाते।
ए म त डाक्टर नभए नि जानेको छु सबै, ए म त डाक्टर नभए नि जानेको छु सबै, त्यस्तो रोगलाई चाबेल चोकमा च्वाट्टै पाइन्छ दबाई।
ए आफै ठुलो बन्दाखेरि कुन दिन आफै हार्छ, आफै ठुलो बन्दाखेरि कुन दिन आफै हार्छ, आत्मबलले धेरै जस्तो रोगलाई निको पार्छ लालु।
ए तिमी निको भएपछि अन्तै जोडी जम्छ, हे तिमी निको भएपछि अन्तै जोडी जम्छ, लाग्छ मलाई तिमीसँग आत्मबल चाहिँ कम छ।
जम्छ त जमिसक्यो। ए साँचो कुरा बोल्दाखेरि गरेका छौ हाँसो, साँचो कुरा बोल्दाखेरि गरेका छौ हाँसो, मलाई जे जे कम भए नि तिमीलाई के को चासो लालु पाते।
ए चाबेल चोकमा दबाई पाइन्छ खैरो हुन्छ रङ्ग, एक एक चम्चा खानी गर तातो पानीसँग।
ए ठुलो ठुलो कुरा गर्छौ तिमी मेरो साथी, ठुलो ठुलो कुरा गर्छौ तिमी मेरो साथी, कुन दिन तिमीलाई ठुलै रोगले लैजानेछ माथि लालु पाते।
एक प्याकेटलाई 50 रुपियाँ किनिदिएको हो मैले दबाई, हे एक प्याकेटलाई 50 रुपियाँ किनिदिएको हो मैले, प्रदीप पनि त्यही रोगबाट ग्रसित भएको थियो पहिले।
ए भनिसके अघि मैले जान्न आज हारी, भनिसके मैले अघि जान्न आज हारी, एक अर्काको पोल खोल्या छौ मलाई बिचमा पारी लालु।
ए भन्या माना दबाई किन बच्छ जीवन बच्छ, भन्या माना दबाई किन बच्छ जीवन बच्छ, माछा मासु चिल्लो चाप्लो जे खाए नि पच्छ।
ए मान्छे कहिले मर्छ भन्ने त क्या हुन्न मिति, मान्छे कहिले मर्छ भन्ने त क्या हुन्न मिति, तिम्रो जस्तो छैन मेरो सुस्त मनस्थिति।
ए यस्तै भए छिटै आउँछ तिम्रो तिथि मिति, यस्तै भए छिटै आउँछ तिम्रो तिथि मिति, दबाईको नाम भन्दिनीलाई सुस्त मनस्थिति।
कस्तो कमेन्ट आउला भन्ने मलाई ठुलो डर छ। दर्शकहरूले कस्तो कमेन्ट गर्नुहुन्छ, कस्तो कमेन्ट आउला भन्ने मनमा ठुलो डर छ, मलाई हेपी बोल्ने पछि पछुताउनु पर्छ। लालु
ए मैले जे जे जानेको छु कुरा जुटाएको छु, हे दर्शकहरू मैले जे जे जानेको छु कुरा जुटाएको छु, स्वास्थ्यसँग सम्बन्धित कुरा उठाएको छु। लालु।